नमस्ते हजुरहरूलाई, म आज कुखुराको घुसौरी चाहिँ खाजा खानालाई बनाउँदैछु। मसिनो गरेर मिक्सरमा हालिदिने। ठुल्ठुलो हाल्यो भने चाहिँ मिक्सरले हुँदैन, समातेर यो मिक्सरमा हालिदिने। अब यो गोलमेला चाहिँ अब हजुरको काटेर रेडी बनाउने अनि सहिलो हुन्छ। यो अलिकति कालो कालो आयो भने चाहिँ नहाल्ने, किनभने यो अर्ग्यानिकबाट हो कि यो सबै अर्ग्यानिकबाट गरेको औषधि, बिना औषधिको यो सबै म आफैले टनेर बनाएको छु, यो बिना औषधिको यो चाहिँ। तर हात पिरो हुन्छ यसले चाहिँ, यसलाई चाहिँ सकेसम्म हातले यो काटेको नछुने, किनभने दिउँसोभरि फेरि हात पोलेर यो अर्कै खोर्सानी हो हजुर, यो ज्यानमारा खोर्सानी, नामै ज्यानमारा। ज्यानमारा खोर्सानीले के गर्छ, तर यसले केही गर्दैन हजुर। यो खाँदाखेरि चाहिँ पिरो हुन्छ, खाइसकेपछि फेरि चाहिँ यसको स्वाद बिर्सिन सकिँदैन। धनियाँ हजुर अब आफ्नो त्यो रेडी बनाएर राखेपछि अब फेरि धनियाँ खोज्न जानु पर्दैन, प्याज खोज्न जानु पर्दैन, त्यही भएर पहिल्यै कटिङ भएर राख्यो भने चाहिँ आफ्नो खोज्ने हाल्ने त्यहाँ ठिक भइहाल्छ हाल्नलाई। मैले अदुवा लसुन चाहिँ मिक्सरमा पिनेर ल्याइसकेँ। अब पछि हाल्दाखेरि चाहिँ अब अदुवा लसुन खोज्नलाई फेरि झ्याउ लाग्ने भएर चाहिँ पहिल्यै रेडी बनाएर राख्ने आनन्दै हुन्छ हजुर। यो कुखुराको घुसुरी चाहिँ 5 मिनट जति पानीमा, तातो पानीमा उमाल्नुपर्छ, किनभने यो पहिला पहिला त 3 महिना 4 महिनामा निस्किनु हुन्थ्यो कि अहिले 1.5 महिनामा 1 महिनामा 30 दिनमा निस्किने भएर यसको बोसो पनि पगाल्नको लागि चाहिँ तातो पानीमा 5 मिनट जति म यसलाई उसिन्छु। पुरा उसिन्ने होइन, अलिकति हल्का उसिनेर कटिङ गरेर यसलाई चाहिँ भुटिन्छ।
यो चाहिँ अब अलिकति बोसो पखाले, यो कुखुराको बोसो हुन्छ नि त बढी, यो बोसो पखाल्नु पर्यो। अनि त्यसको लागि मात्रै हो। अनि सफा त गरिसकेको छ, फेरि पनि एकचोटि बोसो पखालेर सफा गरेर ल्याएर अनि कटिङ गरेर अनि यसको तयारी गराउने। अब 5 मिनट हुनु लाग्यो, म यो पखालेर ल्याउँछु अब एकचोटि। आहा, मुखमै बोल्नुभन्दा पहिल्यै मुखमा के गर्ने रसिलो आइसक्यो हजुर, के गर्नु अब यसलाई एकचोटि म सफा गरेर फेरि ल्याउँछु। मैले चाहिँ यो पखालेर ल्याइसकेँ, अब कटिङ गर्ने। हेर्नु त पखालेर ल्याएको कति राम्रो देखिन्छ, देख्दै खाउँ खाउँ लाग्ने, त्यत्तिकै खाउँ खाउँ लाग्छ। अब यसलाई कटिङ गर्छु। यत्रो पिस भयो भने खाना पनि टेस्टी आउँछ। यसको बोसो चाहिँ सबै तातो पानीले पखाल्यो अब, किनभने बोसो त्यति छैन। अब यसलाई भन्छ, भन्दा पाङ्ग्रा पनि भन्छ, खास यसको ओरिजिनल नाम चाहिँ घुसौटी भन्छ, घुसौटी, कुखुराको घुसौटी। आजको पालो चाहिँ यो खाजा सेट, खाजा सेटमा कुखुराको उसँग चाहिँ पाङ्ग्रासँग चाहिँ खानालाई इच्छा लाग्यो। सबै कटिङ सटिङ गरेपछि नुन सुन तेल सेल मसला सबै जिरा ठिक्क बनाएपछि अनि बसेर पकाउने। अलिक चाम्रो हुन्छ यो चाहिँ, यो चाहिँ तपाईँको एकदम खाँदाखेरि टेस्टी आउने चाम्रो चाम्रो हुन्छ। त्यही त अब त्यो अब अलि अलिक ढिलै ढिलो भएसम्म भुटेपछि झन् मिठो हुन्छ, झन् चाम्रो हुन्छ। नामै कुखुराको घुसौटी। मान्छे होटलमा लाइन बस्छन् यो खानालाई, पाउँदैन, तर यसो बेलुका सिजन पनि हुने, घरको मान्छे पनि खुसी, खाजा बनाएर खुवाएपछि अब शनिबार बसेर श्रीमानले खाजा खुवाउनु भयो भनेर खुसी पनि मान्ने। यो मैले सबै टुक्राइसकेँ, अब फ्राई गर्नु मात्रै बाँकी हो। हेर देख्दै खाउँ खाउँ लाग्ने। आहा, कटिङ कति राम्रो कटिङ। अब मसलाहरू पनि सबै रेडी छ। अब प्याज रेडी, धनियाँ रेडी, मसला रेडी, जनमरा खोर्सानी रेडी, फ्राई गर्नलाई रेडी भयो है। हजुरहरूलाई चाहिँ हेरिरहनु, भुटुवा रेडी।
होटेलमा भए यसको 100 रुपियाँको अलिअलि दिन्छ। यहाँ त अब भने जस्तो आफ्नै घरमा मजासँग खाने हो। ल देख्दै खाउँ खाउँ लाग्छ। ल बुढी बनाएँ मैले होइन, खाउँ बुढी खाउँ। अब
खाने खाऊ अब हाम्रो खाने खाने।
मिठो भएको छ छैन टेस्ट गरौँ है।
हस्।
तर छोरीलाई दिइसक्यो?
हजुर हो।
छोरीलाई दिइसक्यो? ल टेस्ट गरौँ न। आमा
गजब मिठो।
मैले त राम्रो बनाइदिन्छु त।
हो, त्यही भएर त लाएको मैले पकाउनु।
मिठो र पिरो है, पानी खान्छु।
हुन्छ, हस्, खानुहोस्।
अब भरे खाना खानु पर्दैन होला। हरियाली बही पनि क्या राम्रो देखिन्छ। आहा हा।
स्वर्गै हो नि, स्वर्गै हो नि।
के
पुग्छ, यहाँ पुग्छ,
यहाँ पुग्छ भने मरि।
पुग्छ, पुग्छ। मिठो भएर मात्रै यति खाएको हो के, मिठो बनाएको होला।
यो कुखुराको भुसोटी हो नि त, कुखुराको पाङ्ग्रा
त्यहाँ आजै हो खाएको हामी।
यो।
अँ,
तिमीहरू कुखुरा मासु मात्रै खान्छौ भने कुखुराको भुसोट भने यही हो।
खाएको थिएन, आजै हो खाएको।
चुरा हाल्ने
धन्य भयो। बजारमा यतिकै दिन्छ 100 रुपियाँ होइन, किनेर खानु पऱ्यो।
के के हुँदैन। बरु घरमा ल्यायो, आफूले बनायो, आफूले काम पनि पाउँछ, एक्सर्साइज पनि हुन्छ,
खानु पऱ्यो।
सबै घरको फ्यामिलीले खान पाए। यो नेप्जोन हेरिरहने सबैजनाहरूलाई नमस्ते। मेरो नेप्जोन युट्युब च्यानललाई चाहिँ सबजनाहरूले हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु, यसो काम गर्नलाई मोटिभेट हुन्छ। अझै यहाँहरूलाई चाहिँ राम्रो मिठो मिठो खानेकुराहरू पकाएर देखाउन पाऊँ। अहिले चाहिँ म खान्छु है।
हाम्रो नेप्जोनलाई माया गरिदिनु है।
सब्सक्राइब पनि गरिदिनु है हजुर। हजुरहरू धेरै धेरै नमस्ते है हजुर।